राखिदिन्छौँ, पाउलाई दण्डासनमा राखिदिन्छौँ, दण्डासनमा राखिदिन्छौँ। सिधा पाउ, दुवै हात दायाँ बायाँ दायाँ बायाँ टेक्छौँ र मैले यहाँ सङ्गीतको व्यवस्था गर्छु। यो सङ्गीत थोरै ठुलो भयो भने अथवा देखिनु भएको छ है। सुरुमा हामी यो अन्तर्शक्ति भाग दुईमा यो भूनमन आसन गर्दछौँ। सिधा राखेको छ, मैले यसरी सिधा राखिनँ, हजुरहरूको अगाडि यता मोडेको छु। दुवै हात यो ठिक हिपको साइडमा यसरी राख्छौँ अनि एउटा पाउको यो बुढी औँलाले अर्को बुढी औँलालाई च्याप्ने, यसरी च्याप्छौँ, किनभने अलिकति पनि यस्तो अप्ठ्यारो नहोस्, सिधा रहोस् भनेर च्याप्ने। च्यापेर अनि श्वासलाई चाहिँ छोड्दै छोड्दै अर्को साइडमा यसरी बिस्तारो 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 हामी पछाडि फर्किने प्रयास गर्छौँ, जति सकिन्छ गर्छौँ। सुरुमा चाहिँ बिस्तारो गर्छौँ, यसरी बिस्तारो जाँदै जाँदै गर्दा शिरले जमिनमा स्पर्श गर्ने, ढोग्ने, नमन गर्ने, कुइनाले यसरी नटेक्ने, सिधा यसरी शरीर सिधा रहोस्, यो पुरै सिधा रहोस्। देख्नु भएको छ है मलाई। नमन, श्वास छोड्दै नमन गर्ने, जति सकिन्छ श्वास छोड्दै बिस्तारो सहज हुँदै हुँदै सामान्य श्वास। अब अर्कोतर्फ गर्छौँ। अर्कोतर्फ पाउले यो पाउलाई समाउने, बुढी औँला समाउने, च्याप्ने, च्याप्ने अनि श्वास छोड्दै अर्कोतर्फ पुरै पछाडितिर गएर नमन गर्ने। यसरी नमन, नमन। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै यो गर्दाखेरि यो हाम्रो पेटको भाग, कम्मरको भागलाई बटारिएको छ। पेटका रोगहरूलाई सहजीकरण, निर्मूल पार्ने यो विधि, यो अन्तर्शक्ति भाग दुई। अब फेरि अर्कोतर्फलाई फेरि दायाँ पाउले मैले बायाँ पाउलाई यसरी समाए, नटुटोस् भनेर मात्रै हो है, नछुटोस्, सिधा रहोस् भनेर श्वासलाई छोड्दै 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 बिस्तारै गर्ने है, छोड्दै छोड्दै नमन। 1 2 4 5 6 7 8 9 10। बिस्तारै सहज हुने सामान्य श्वास। अब अर्कोतर्फ त्यो गर्दा पाउलाई बुढी औँलाले च्याप्छौँ, अर्कोतर्फ जान्छौँ, श्वास छोड्छौँ, छोड्दै छोड्दै बिस्तारो जाने, बिस्तारो हतार नगर्ने, बिस्तारो अब नमन गर्ने। 3 4 5 6 7 8 9 10। बिस्तारो जमिनमा छिर्ने, नमन गर्न सकेन भने सकिन्छ, आफ्नो अवस्थालाई याद गर्दै गर्दै गर्छौँ है। फेरि दायाँतर्फको लागि पाउलाई मैले यसरी अर्को पाउलाई च्यापेँ, यसरी च्यापेँ, देखिनु भएको छ, च्यापिएँ। अब श्वास छोड्दै छोड्दै, अब गाह्रो भयो, नमन गर्नै गाह्रो भयो भने यसरी सुरुमा बिस्तारै गर्ने, बिस्तारो बनाउने, जति सकिन्छ श्वास छोड्दै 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 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारो सहज, बिस्तारो सहज। अब गर्छौँ है, 3 पटक साइड बायाँ, 3 पटक बायाँ। अब अन्तिम पटक फेरि समाउने, टपक्क समाउने, श्वासलाई छोड्ने, बिस्तारो श्वासलाई नलिने, छिटो हुन्छ, श्वासलाई छोडेर बिस्तारो जाने, सहज हुँदै नमन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आहा, याद गरौँ त बिस्तारो सामान्य श्वास, कम्मरको भागलाई याद गर्ने, पेटको भागलाई याद गर्ने। नमन गर्दा पेट बटारिएको छ, त्यसको याद गर्ने। हजुरको डिभाइस जसले पनि खोल्नु भएको छ म्युटमा राखिदिनु होला है। हस्, अब हामी अर्को तरिकाले फेरि गर्छौँ। फेरि पेटकै यो मण्डुक आसन। मण्डुक आसनले पेटका भित्रका सबै अपच, अनिद्रा, यी पेटमा रोग लाग्यो भने लाग्ने हो, अप्ठ्यारो हुने हो, मण्डुक आसन गर्छ। त्यसलाई पहिला हात यसरी पाउलाई यसरी वज्रासनमा हलुका बिस्तारो हुन्छ, बिस्तारो हतार नगर्नु, टेकेर यसरी बस्छ। पेटका रोगहरूको लागि सर्वप्रथम यो मण्डुक आसनमा यो माथि बसेका छौँ अनि हातलाई मुठी बनाउँछौँ, दुवै औँला भित्र राखिदिन्छौँ र मुठी बनाउँछौँ अनि दुवै साइडमा, नाभिको दुवै साइडमा यसरी राखिदिन्छौँ अनि श्वास लियो अनि श्वास छोड्दै तलतिर तलतिर त बिस्तारो बिस्तारो जाने र शिर चाहिँ अगाडि हो, यसरी दृष्टि अगाडि। मण्डुक आसन दुवै मुठीले पेटमा दाबिएको छ, शिर माथि, श्वास छोड्दै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। गर्दा पनि हुन्छ, नभए एकछिन स्थिर बस्नु। सामान्य श्वास बिस्तारो सामान्य श्वास फेरि गर्छौँ, मुठी कस्छौँ। गर्दा पनि हुन्छ मनमा नै, नभए केही समय एकैछिन टिक्छौँ, किनभने यसले एकैछिन टिक्दा क्रियाशील हुन्छ, काम राम्रो हुन्छ। ल फेरि दुवै दायाँ बायाँ, नाभिको दायाँ बायाँ राखेका छौँ, श्वास छोड्छौँ र अगाडि दृष्टि निहुरेर अगाडि दृष्टि यसरी हेर्छौँ। अनि याद चाहिँ के गर्छौँ भन्दा पेटको ढुकढुकी आइरहेको छ अथवा छैन त्यसलाई याद गर्छौँ। 3 4 5 6 7 8 9 10। बिस्तारो आसन गर्छौँ पुरै। या फेरि मुठी कस्छौँ, यो बुढी औँलालाई भित्र राखेर दुवै साइडमा राख्छौँ अनि माथि श्वासलाई लिएर श्वास छोड्दै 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 अनि दाबीको याद अगाडि दृष्टि पुरा भ्यागुता जस्तै मण्डुक। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो सहज, बिस्तारो सहज। लामो श्वास लिने। यो आनन्द शरीर पुरा हलुका बन्दै गएको छ। अब चाहिँ यो मण्डुक आसनमै अर्को तरिकाले, दोस्रो तरिकाले गर्छौँ। यो हातलाई यसरी राख्छौँ, एउटा हातमाथि अब कस्याएर अनि यो पेटमा नाभीमा यसरी चलाइदिन्छौँ है त। पेटतिर दायाँ बायाँ यसरी चलाइ राखिदिन्छौँ, यसरी बायाँ अथवा दायाँ, दायाँ अथवा बायाँ जुन राख्दा पनि केही हुँदैन। यसरी राख्यो अनि श्वास लियो, श्वास छोड्यो पुरै खाली। अब अगाडि दृष्टि अनि हल्लाइदिनु पुरै पेटलाई दायाँ बायाँ पुरै हल्लाइदिनु। फेरि गर्छौँ है। फेरि नाभिमा हात राख्यो, अर्को हात माथि, अनि श्वास लिएर छोड्यो, श्वास छोड्यो अनि पुरै हल्लायो। हल्लाउने दृष्टि चाहिँ अगाडि, ध्यान चाहिँ पेटमा, पेटमा ध्यान पुरै हल्लाउने, पुरै हल्लाउने। बिस्तार सहज। अब अन्तिम पटक एक पटक गर्छौँ है। नाभिमा हात दुवै माथि तल माथि भएको छ। श्वास लियो, श्वास छोड्यो, पेट खाली भयो, हल्लाउन सजिलो। अगाडि दृष्टि हल्लाइदिनु, पुरै हल्लाइदिनु, पुरै हल्लाइदिनु, भित्र बाहिर दायाँ बायाँ पुरै हल्लाइदिनु। हामीले 10 सेकेन्ड होल्ड गरेर हल्लायौँ। त्यसलाई छोडिदिउँ, लामो श्वास लिउँ। पुरै आफूलाई पुरै शान्ति, त्यो शान्तिमा याद गर्नु। शरीर हल्का, पेटको मसाज भएको छ, आनन्द आइरहेको छ, यसको याद। यदि मधुमेह छैन भने पनि गर्ने यो विधिहरू पेटको लागि गरिनुहुन्छ। मधुमेहको लागि हो, अनिद्रा छ, तनाव छ, ती विधिहरूलाई यस्ताहरूलाई विधिले सजिलो पार्छ। अब हामी बिस्तार हजुरहरू हतार बिस्तारो भएर त्यसरी उठ्छ, सहज भएर उष्ट्रासन, उष्ट्रासन सहज भएर कमरमा हात, बुढी औँला अगाडि अथवा यसरी राख्दा पनि हुन्छ, सजिलो चाहिँ बुढी औँला अगाडि राख्छौँ। अनि श्वास लिएर बिस्तारो श्वास लिँदै माथि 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 पुरै पछाडि शिर पछाडि पछाडि यसरी 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो। याद गरौँ त, हामी निहुरेर गरेको कारणले यो कम्मरलाई अप्ठ्यारो नहोस् भनेर यो उष्ट्रासन गरिरहेका छौँ। फेरि कम्मरमा हात राखेर श्वास लिँदै लिँदै पछाडि पछाडि जति सकिन्छ त्यति। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सामान्य श्वास। कम्मरको याद गर्नु है, जुन विधि गरेका छौँ त्यसको याद। फेरि कम्मरमा हात, फेरि श्वास लिँदै लिँदै पछाडि पछाडि 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो। अब यही उष्ट्रासनलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, धेरैजनाले गर्न सक्नुहुनेछ। सक्नुहुन्न भने पनि अप्ठ्यारो गाह्रो छ भने यही तरिकाले गर्छौँ। सकिन्छ भने मात्रै दुवै हातले त्यो कुर्कुच्चालाई छुने प्रयास यसरी गरेर श्वास लिँदै बिस्तारो जा, बिस्तारो। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो गर्ने।
अब अन्तिम पटकको चरण गर्छौँ है। हात लिन्छौँ, हातलाई कुर्कुच्चामा यसरी समायो, अर्को हातले पनि कुर्कुच्चालाई समायो। 1, 2, 4, 5, 6, 7, 8, 9, 8। पुरै आराम भएको छ, पुरै आराम भएको छ। याद गरौँ त। एकछिन बन्द आँखाले आफ्नो पेटको भाग, कम्मरको भाग याद गर्छौँ। हलुका भएको छ, पेटमा जस्तो भएको छ, पेटको विशेष ध्यान दिने, पेटलाई ध्यान दिने। अब अर्को चरणमा हामी जान्छौँ, अझै मजा आउने चरण, अझै मजा आउने चरण के गर्छौँ भने अर्ध मच्छेन्द्रासन। यसरी हजुरहरूले यसरी राखेर सिधा राखेर गर्न पनि सक्नुहुन्छ। पाउलाई पनि सकिन्छ, यसरी गरेर सिधा राखेर यसरी पनि सकिन्छ। गरेर यो कुइनाले यो घुँडालाई यसरी ठेल्ने, कुइनाले ठेल्ने प्रयास, अनि अर्को हातलाई यो ठेलेर यो जमिनमा राख्ने, अर्को हातलाई पछाडि, श्वास छोड्दै पछाडि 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 पछाडि, जमिनमा हात, 1 2 3 4 5 6 7 8 9 10। अर्ध मच्छेन्द्रासन, माछा जस्तै। सामान्य श्वास। फेरि अर्कोतर्फ सिधा राखेँ मैले, यसरी राख्दा पनि हुन्छ। हातलाई सिधा अनि पाउलाई उता राखिदिन्छौँ, धकेलिदिन्छौँ, जति सकिन्छ धकेल्ने, यो धकेल्ने, जमिनमा हात, हातलाई पछाडि श्वास छोड्दै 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 पछाडि बिस्तारै हेर्ने, पछाडि दृष्टि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सहज। पाउलाई सिधा गरेर गऱ्यौँ। अब हामीले पाउलाई यसरी राख्छौँ र अनि यो पाउलाई अर्कोतर्फ यसरी राखिदिन्छौँ। अर्कोतिर राखेर कुइनाले यसरी कुइनाले ठेल्ने प्रयास, कुइनाले ठेल्ने र अब जमिनको हामीले गर्नु पर्यो, सिधा गरेर गऱ्यो। यो घुँडालाई समाउनु, सिधा तलको घुँडालाई यसरी समायो, अर्को हातलाई श्वास छोड्दै छोड्दै पछाडितिर दृष्टि, पुरै पछाडि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सहज। एकदमै आनन्द आइरहेको छ। फेरि हामीले मैले फोल्ड गरेँ एउटा पाउ, अनि फोल्डको पछाडि अर्कोतिर राख्ने अनि समाउने, यो कुइनाले ठेलेर घुँडालाई समाउने प्रयास। श्वास छोड्दै अर्को हात पछाडि कम्मरमा बेर्ने है। एकैछिन 10 सम्म गर्नु। होल्ड गर्ने तरिका 1 2 3 4 5 6 7 8 9 10। बिस्तारो सहज। अब फेरि एक एक पटक गर्छौँ है, अर्को तरिकाले गर्छौँ, अर्को तरिकाले गर्छौँ, तर यो यस्तै गरेर राख्छौँ अर्कोतिर, अनि ठेल्ने कुइनाले र यो पिँडौलालाई समाउने प्रयास, यो गोलीगाँठालाई समाउने अथवा पिँडौला समाउने, अर्को हात श्वास छोड्दै पछाडि पछाडि, आधी हात पछाडि हेर्ने, अर्को जिउ अगाडि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सहज।
फेरि त्यही तरिकाले अर्को तर्फ गर्छौँ। ल्यायो अनि टक्क समायो, औँलालाई समायो अनि अर्को हात श्वास छोड्दै पछाडि बेर श्वास छोड। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 8। यही सकिएको छ। हामीले धेरै पटक गर्न सक्छौँ, 6-6 पटक गर्दा पनि अरू पनि गर्न सक्छौँ, बढी पनि गर्न सक्छौँ। हामीले यहाँ 3-3 पटक गऱ्यौँ। अब नमस्कार प्राणायाम, नमस्कार प्राणायाम गर्छौँ। यो गरेको विधिले आफूलाई कस्तो भएको छ त्यसलाई एकदम बन्द आँखाले आरामपूर्वक हेर्ने, कम्मरको भागलाई हेर्ने है त। ल, सबैजनाले एकदमै आरामले यहाँ गरिरहनु भएको छ। 30 जनाको उपस्थिति देखिन्छ हजुरहरूलाई। ल, मैले सङ्गीत लगाउँछु। यही सङ्गीतको लयमा सबैलाई थाहा छ। यसरी सबै छुटे पनि यो दुईटा औँला आकाश तत्त्व, वायु तत्त्व, यो वायु तत्त्व यो तेस्रो औँला, यसलाई चाहिँ पुरै यो आकाश तत्त्व चोरी औँला, आकाश तत्त्व तेस्रो औँला, चोरी औँला वायु तत्त्व, यसरी पुरै श्वासलाई छोड्ने। प्रत्येक खुम्च्याइमा श्वासलाई चाहिँ फालिदिन्छौँ, फालिदिन्छौँ, मुख बन्द, आँखा बन्द। पुरै मस्तले है त। एकदमै आरामले मस्तले गर्छ। पुरै काखीमा ढ्याप्प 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 त्यो गर्दाखेरि श्वासलाई मिलाउने है, श्वास चाहिँ क्रियामा मिलाउने। नमस्कार प्राणायाम। श्वास र क्रिया चाहिँ मिलोस्। श्वास फाल्दा काखी चाहिँ ढ्याप्प रहोस्। प्रत्येकचोटि काखीलाई ढ्याप्प ढ्याप्प गर्दा श्वास चाहिँ फेल। लगातार श्वासलाई चाहिँ प्रत्येक चोटिमा छोड्ने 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 छोड्ने। जम्मा 5 मिनटको लागि हो यो। अब 1.5 मिनट।
कुइनाले काखमा ढ्याप्प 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 मेरुदण्ड सिधा रहोस्। श्वासलाई लिनु पर्दैन, पुत्त पुत्त श्वास मात्रै छोड्नु, फ्यालिदिनु। प्रसन्न भएर है, खुसी भएर गरेको क्रियाले लाभ दिन्छ। खुस भएर सिधा। प्राणायामको राजा यो नमस्कार प्राणायाम बसेर सजिलो तरिकाले गर्न सक्ने प्राणायाम। आँखा बन्द, टक्क रोकिन्छ, टक्क रोकिन्छौँ, आँखा बन्द छन्। जे बाहिर रहोस् केही हामीलाई परवाह छैन, तर मेरो मन चाहिँ शान्त भएको छ। श्वास प्रश्वास सहज बनेको छ, छाती हलुका बनेको छ। विचारहरू जति थिए ती विचारहरू खाली भएको छ। मेरो भित्रको सफाई मैले धोएर मेरो मैला नमस्कार प्राणायाम गरेर फालिदिइसकेँ। म शुद्ध बनेको छु, भित्रबाट म शुद्ध बनेको छु, खाली बनेको छु। बाहिर हामीले सफा सुग्घर गर्छौँ, तर भित्र यो विचारहरूको पोका, मनमा अनेक विचारहरू रहेका हुन्छन्। त्यसले गर्दा मेरो भाव पनि त्यही विचारतिर जान्छ। त्यसकारण त्यो विचार मनलाई जहिले पनि शून्य खाली बनाउन, त्यहाँ सकारात्मक ऊर्जालाई भर्न हामीले नमस्कार प्राणायाम एउटा उपाय रहेछ। गुरुदेवले दिनुभएको यो उपायलाई एकदमै उपाय, एकदमै सुन्दर उपाय नमस्कार प्राणायाम। यदि विचार पनि आइरहेको छ त्यसलाई हेर्छौँ, खाली भएको छ त्यसलाई पनि हेर्छौँ। एउटा जुठो गिलासमा, फोहोर गिलासमा हामीले चोखो पानी हाल्दाखेरि पनि त्यो पानी चोखो हुँदैन। जब गिलासलाई सफा गरेर त्यहाँ पानी हाल्छौँ चोखो, बल्ल चोखो बन्छ। यही भावको साथमा नमस्कार प्राणायाम हामीले गर्यौँ, आफूलाई खाली बनायौँ। अब हामी अर्को चरण, यस पछाडिको चरणमा जान्छौँ। यस पछाडिको चरण अति महत्त्वपूर्ण चरण, त्यो चरण रहेको छ अग्निसार। हामीले पेट दुख्ने, पेटको अवस्था खराब, त्यो सबै हाम्रो अग्नि, एउटा जठराग्नि भन्ने एउटा भित्र एउटा त्यो वस्तु रहेको हुन्छ। त्यो कमजोर भयो भने हामीले जति नै हामीले हाइजेनिक अथवा जस्तो कुरा खाँदाखेरि पनि हामीलाई अपच हुन्छ, त्यसले रोग निम्त्याउँछ। त्यसकारण त्यसलाई बलियो पार्ने उपाय चाहिँ के रहेछ भने यसरी बस्छौँ अनि श्वास लिने हातलाई घुँडामाथि राखिदिन्छौँ, श्वास लिन्छौँ, श्वास छोडिदिन्छौँ। लिने छोड्ने होसका साथ श्वास लिएको छ, छोडेको छ 11 पटक। अन्तिम पटक 12औं पटकमा श्वास लियो, पुरै खाली छोडिदियो अनि पेटलाई हल्लाइदियो, पेटलाई गजङ गुजुङ हल्लाइदियो। त्यो गरेर पेटको हामीले यो प्राणायाम गर्दछौँ है त। मैले सङ्गीत लगाएँ।
4, 5, 11। अब पेटलाई हल्लाइ, पेटलाई हल्लाइ 12औं पटकमा पेटलाई फेरि त्यही तरिकाले जति सकिन्छ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। अब अन्तिम 12। अब हल्लाइ पेटलाई फेरि हल्लाइ दायाँ बायाँ। फेरि है। 6, 7, 8, 9, 10, 11, फेरि श्वास 12। अब हल्लाइ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। अब 12, 8, 4, 6, 4, 7, 8, 9, 10, 11। अब हल्लाइ। 3, 4, 5, 7, 8, 9, 10। अब खुट्टा खाना पकाउने हामीले कदम छोडिदिउँ, यो क्रियालाई छोडिदिउँ। याद गरौँ त आफ्नो पेटको भाग।
बन्द आँखाले आफू बाहिर मात्रै होइन कि आफू भित्र पनि प्रवेश, यस्तो भाव आओस् कि मैले गरेको क्रियाले, मैले अहिले यो अग्निसार गरेँ, मेरो यो पेटको यो जठाराग्नि एउटा त्यो अङ्ग चाहिँ पुरै स्वस्थ बनेको छ, बलियो बनेको छ। त्यो भावको साथ जे क्रिया गर्छौँ हामी त्यसको पुरा पुरा भावको साथ गर्छौँ। अपसको कारणले हामीलाई रोग, अपसले पेटको रोग बढ्ने, अनेक हुने, यो पेटबाट रोग आउने, छातीबाट रोग आउने, शिरबाट रोग आउने। आज हामीले पेट सम्बन्धी यो अन्तर्शक्ति भाग 2 भित्रको शक्तिहरूलाई जागृत बनाउने, बलियो बनाउने तरिकाहरू गरिरहेका छौँ। अब अर्को चरण रहेको छ कपालभाती। 108 पटक हामीले श्वास छोड्ने हातलाई चाहिँ यो अपान मुद्रा भनिन्छ। यो तिनटा औँलालाई टपक्क जोडेर घुँडामाथि राखिदिन्छौँ अनि प्रत्येक श्वास झट्का, एक श्वास एक झट्का, पेट चाहिँ दापियोस्, श्वास छोड्दा पेटभित्र दापियोस्। हामीले गरिरहेका छौँ यो विधि, सबैलाई थाहा छ। कपालभाती, आँखालाई बन्द गर्छौँ, एक नासले आफू एकदमै स्थिर भएर हामी यो विधि गर्दछौँ। सङ्गीत लगाउँछु जसले चाहिँ यो गर्दाखेरि त्यो मलद्वारलाई श्वास छोड्दा है। अपान मुद्रा, मेरुदण्ड सिधा रहेको छ। आँखा बन्द, हातलाई अपान मुद्रा। अपान गर्ने भनेको हामीले आफ्नो शरीरलाई अनावश्यक वस्तुलाई विसर्जन गर्ने तरिका। प्रत्येक श्वास झड्का पेटमा झड्का जान्छ, श्वास निकाल्दा पेटमा झड्का अनि मलद्वारलाई गर्दै जाँदा आफै है। एक नासले हामी एकदमै गरेको क्रियामा ध्यान। मलद्वारलाई फुकाउने गर्दाखेरि पनि मैला जसले गर्दा रोगहरू अथवा महिला महिनावारी समस्या, पिसाब शक्तिमा कमी, कपालभाती गर्दाखेरि एकदमै सहज सरल हुँदै जान्छ, बिस्तारै बिस्तारै एकै हुँदैन तर रोकिदिउँ, टक्क रोकिदिउँ, टक्क रोकिदिउँ। हातलाई अपान मुद्राबाट ज्ञान मुद्रामा राखिदिन्छौँ। हातलाई अपान मुद्राबाट ज्ञान मुद्रामा राखिदिन्छौँ। आँखा बन्द नै छन्। मेरुदण्ड, गर्दन, शिर सिधा राखिदिन्छौँ। सबै क्रियाहरूलाई हामीले इमान्दारिताका साथ पुरा पुरा गर्यौँ। यो सबै प्रयास हामीले जानेर वा नजानेर प्रयास पुरा पुरा गर्यौँ। मैले गर्ने आफ्नो तर्फबाट गर्ने मेरो प्रयास पुरा भएको छ। अब बाँकी समय ऊर्जा ध्यानमा प्रवेश गर्दछौँ। अब हामी आफूले गर्ने प्रयासलाई छोडिदिन्छौँ, मात्र म स्थिर भएर बस्छु। आफूलाई जस्तो आसन सहज लाग्छ, सुखासन, पद्मासन, जुन आसन सहज लाग्छ, अडेस लगाएर अथवा गाह्रो लाग्छ, धेरै बसेका छौँ, मेरुदण्ड अप्ठ्यारो छ भने हामी सब आसनमा जान्छौँ। सब आसनमा हामी पुरै शरीरलाई छोडिदिन्छौँ शिथिल रूपमा धरती माताको चरणमा। शरीर स्थिर भएको छ, शिथिल भएको छ। मेरो प्रयासले मैले आफ्नो शरीरलाई शिथिल बनाइसके। अबको लागि ऊर्जा ध्यानको लागि सजिलो सहज बनेको छ। सब आसनमा जानुहुने मित्रहरूले पुरै विश्रामका साथमा आफू धरती माताको चरणमा उत्तानो परेर सुत्छौँ। यो हातलाई के गरौँ भन्दा दायाँ बायाँ कुकुलो छोडिदिन्छौँ। पाउलाई 1 फिटको फरकमा हलुका सिधा राखिदिन्छौँ। सुखासनमा हुनुहुन्छ, पद्मासनमा हुनुहुन्छ, जुन आसन छ मेरुदण्ड शिर सिधा रहोस्। वज्रासनमा हुनुहुन्छ, सिधा रहोस्, आँखालाई कोमल बन्द।
अबको समय म पुरा पुरा आफूलाई शरीर एक पनि नहल्लाइकन कति पनि शरीरलाई हल्लाउँदिन। मेरो पुरै ध्यान चाहिँ मैले गरेको क्रियामा, मेरो पेटमा, पेटको क्षेत्रमा आफूले ध्यान लगाउने प्रयास गर्दछु। सबै मेरो ध्यान बाँकी अब समय जति छ पेटमा ध्यान लगाउने, नाभि क्षेत्रको वरिपरि पेटमा ध्यान। पेट मेरो पुरा स्वस्थ भएको छ, सहज बनेको छ, हलुका बनेको छ। लामो गहिरो श्वास। यो श्वास श्वास यो श्वास मेरो पुरा पुरा बाहिरबाट आएको छ, भित्र पुरै श्वास भित्रबाट फेरि बाहिर गएको छ। थाहा पाई पाई पुरा शान्त तरिकाले श्वास लिएको छु, श्वास छोडेको छु। अब पुरै प्रयासलाई छोडिदिउँ, मात्र मेरो पेटमा जे जस्तो भइरहेको छ मैले त्यही आफ्नो पेटलाई, नाभि क्षेत्रलाई पुरै विश्रामका साथमा त्यहाँ मेरो दृष्टि, अन्तर्दृष्टि मेरो पेटमा रहेको छ। त्यही पेटलाई हामी नाभि क्षेत्रलाई पुरै हेर्छौँ। सहज बनेर पेटलाई खुम्च्यायौँ, फैलायौँ, जस्तो पनि गर्यौँ, त्यो मात्रै ध्यान पेटमा। म भित्रको शक्ति चाहिँ पेट चलाउँदा बाहिर आउँदा त्यो शक्तिलाई समेत याद गर्दै गर्दै मेरो भित्रको शक्ति चेतना मैले थाहा पाइरहेको छु। पुरै मन शान्त भएको छ, खाली भएको छ अथवा छैन, तर पनि मेरो मन, भावना, चेतना मात्र पेटमा। त्यो पेटको संवेदना, वरिपरिको भाग सबै छोडेर मेरो केन्द्र चाहिँ पेटमा भएको छ। पेटलाई पुरै याद गर्छौँ, हलुका छ अथवा अप्ठ्यारो छ अथवा खुसी छ पेट, अथवा पेटमा पुरै अप्ठ्यारो भएको छ भने पनि हामीले पेटमा नै ध्यान चाहिँ केन्द्रित गर्छौँ। चारै दिशाबाट आएको त्यो आनन्द चाहिँ पेटमै रहेछ, त्यही हामी हेर्छौँ। पेटलाई ध्यान, सारा शक्तिहरू पेटमै खिची पेटबाटै लिइरहेको छ। पेटबाट म पेट स्वस्थ छु, म स्वस्थ छु। मेरो पेट अथवा शरीर तातिएको छ, पेट तातिएको छ अथवा शीतलताको अनुभूति भएको छ, मात्र म त हेर्नेवाला हो नि, म हेरिरहेको छु, जे भइरहेको छ हुन दिने, त्यहाँ कुनै हामी अतिक्रमण नगरिकन हेरिरहने। पेट मेरो भाव चाहिँ मेरो पेट बलियो शक्तिशाली बनेको छ, त्यही पेटमा आनन्द आइरहेको छ, त्यही पेटमा प्रसन्नता बढेको छ, त्यही प्रसन्नता पेटबाट मेरो पुरै शरीरलाई प्रभाव पारेको छ, त्यो आनन्द मेरो शरीरभरि फैलिएको छ, त्यही आनन्दमा एकाकार बन्दै बन्दै त्यही आनन्दमा हामी ध्यानस्थ बन्छौँ, त्यहाँ हराउँछौँ। त्यो आनन्दमा म हराएको छु। हरि ओम तत्सत्।
खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सबैको हृदयमा उही भेटिन्छ, अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो छ सस्तोमा खोज। सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने। त्यो होइन जो चर्म चक्षुले देख्ने, उही छ व्याप्त कण कण अकणमा, चैतन्य तेस्रो आँखाले देख्ने। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज।
खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सबैको हृदयमा उही भेटिन्छ, अति नै सस्तो छ, सस्तोमा खोज। अति नै सस्तो छ, सस्तोमा खोज। खुसी भएर खुसीमा खोज।
बिस्तारो लामो र गहिरो श्वास लिउँ। श्वासलाई एकपटक लामो र गहिरो बनाइदिउँ। जो मित्रहरू ध्यानस्थ बन्न चाहनुहुन्छ, लामो ध्यानमा जान चाहनुहुन्छ, ध्यानमै रहन सक्नुहुनेछ। जो मित्रहरू ध्यानबाट उठ्न चाहनुहुन्छ, हात पाउका पन्जाहरूलाई बिस्तारो चलाइदिउँ। हात पाउका पन्जाहरूलाई बिस्तारो चलाइदिउँ। बिस्तारो चलाउने है। ध्यानबाट उठेका छौँ, शरीर स्थिर नै भइरहेको छ। बिस्तारो चलाउँछौँ। सब आसनमा जानुहुने मित्रहरू दायाँ कोल्टो फेरेर बायाँ हातको सहाराले सुखासनमा बस्दछौँ। मेरुदण्ड, गर्दन, शिर सिधा रहोस्। एकपटक लामो श्वासको साथ साथमा अब हामी ध्यानबाट बाहिर निस्कने प्रयास भइरहेको छ। यी श्वासको साथ साथमा 3 पटक ओम प्रणव ध्वनिलाई उच्चारण गर्दछौँ। सबैजना एकदमै सहज भएर हातलाई ज्ञान मुद्रामा राखेका छौँ। सुरु गर्छौँ लामो श्वास लिएर। ओ। ओ। दुवै हात हृदय क्षेत्र अगाडि नमस्कार मुद्रामा राखिदिन्छौँ। शिरलाई थोरै श्रद्धा भक्तिले भरिँदै भरिँदै निहुराइदिन्छौँ र गुरु वन्दना गर्दछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरती माताको चरणमा झुकाउँछौँ, नमन गर्छौँ, अहोभाव व्यक्त गर्दछौँ। कृतज्ञता भाव व्यक्त गर्दै गर्दै बिस्तारै बिस्तारै लामो श्वाससहित सहज अवस्थामा आउँछौँ। दुवै हातलाई यो रगड्छौँ। दुवै हत्केला रगडेर आएको न्यानो तापलाई हामी आफ्नै आँखामा त्यो ऊर्जालाई आँखै आफ्नो आँखामा समाहित गर्दछौँ। म ऊर्जाशील बनेको छु। मेरो आँखाबाट मैले ध्यानबाट पाएको कृपा मैले आँखाबाट मेरो समाहित गरेको छु भन्दै भन्दै हत्केलामा हेर्दै हेर्दै आँखा खोल्छु। मुस्कानका साथ हत्केलामा हेर्दछौँ। हरि ओम। हजुरहरूलाई सम्पूर्ण यहाँ उपस्थित मित्रहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक अहोभाव व्यक्त गर्दछु। अहिले अघि 30 जना हुनुहुन्थ्यो, अहिले 23 जनामा आउनुभएको छ। जब हामी ध्यानलाई छोड्छौँ, विशेष कामले छोड्नुभयो होला, ध्यान छोडिदिएर विधि गर्छौँ, ध्यानलाई छोडिदिन्छौँ। मुख्य गर्नुपर्ने हामी ध्यानका लागि हामी अनेक उपायहरू गरेर ध्यानमा जाने प्रयास गरेका हुन्छौँ, तर ध्यानलाई सकेसम्म नछोडौँ भन्ने मेरो भाव हो। आज हजुरहरूलाई यो विधि जुन अन्तर्शक्ति भाग 2 गर्दाखेरि हजुरहरूलाई कति के सहज भयो, असहज भयो, अनम्युट गरेर साथीहरूले धेरैजनाले होइन, समय गइसकेको छ, एकजनाले अथवा दुईजनासम्म बोल्न सक्नुहुन्छ है त। हस्, ल, हामीले आफ्नो पनि आफ्नो मनको भ्यू, आफ्नो मनको भाव पनि थोरै एक्सप्रेस गर्दाखेरि अरूलाई खुसी प्राप्त हुन्छ कि अरूलाई पनि ए यस्तो भएरहेछ भन्ने कुरा त्यो थाहा हुन्छ। त्यसकारण कसैलाई बोल्न गाह्रो लाग्यो, अप्ठ्यारो छ भने ठिकै छ, तर पनि एकजनाले अथवा कसैले पनि बोल्न सक्नुहुन्छ। हजुर, ल, यहाँ धेरैजनाको बन्द पनि छ, कोही कोही खुल्ला हुनुहुन्छ, समय गइसकेको छ। दयाराम पोखरेल हजुर है त, म हजुरसँग बोल्न चाहन्छु। मैले अनम्युट ल आस्तो अनम्युट गरे, दयाराम पोखरेल भनेर यहाँ हुनुहुन्छ, नाम चाहिँ उहाँको रहेछ। हस् हस्।
हरि ओम, मेरो नाम नैना पोखरेल हो, मेरो श्रीमानको आइडीबाट।
हजुर, हस् हस्, ठिक छ।
हरिओम, राम्रो छ, राम्रो गराउनु भयो, पेटको ग्यासहरू जाने योगा गराउनु भयो आज, यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू प्रशिक्षक भएर सिकाउनु भयो र हामीले पनि सिक्ने मौका पाइरहेछौँ, यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर।
हजुर हजुर, जोडिरहनु भएको छ है, धेरै भइसकेको छ जोडिरहनु भएको।
हजुर हजुर, जोडिन्छ बेलामा कहिले काहीँ त्यस्तै हुन्छ, छुट्छ, धेरै जसो जोडिन्छ।
हजुर, हस्, कुनै अप्ठ्यारो परेन होइन, यही हो हामीले गर्ने विधि अनुसार गर्ने हो, अप्ठ्यारो केही परेको छैन। हस्, ठिक छ।
समय छैन, अप्ठ्यारो केही छैन, सहज भइरहेछ, एकदम सजिलो आनन्द भएको छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई। गोकुल श्रेष्ठज्यू कल्याण मित्र हुनुहुन्छ होइन? हस्, धन्यवाद हजुर हजुरलाई। हजुर, हरिओम।
हो। आज गराउनु म अलि सन्चो थिएन, त्यही भएको हुनाले म प्रयोगशाला 2 दिन भयो। अलिक अस्ति हजुरको यो 3 हप्ता जति सेवामा लागेको थिएँ, अलिकति पसिना भएर गरेर हो कि अलिकति हल्का चिसो लागेको छ, त्यही भएर यतातिर जोडेको। हजुर, आज हजुरले गराउनु भएको विधि असाध्यै राम्रो छ, एकदम सम्झाइ सम्झाइ सबैलाई एकदमै के गर्ने कसो गर्ने भनेर सबैलाई आनन्दको साथमा हामीले यो गराइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। जुन चलाउनु भएको छ सबैलाई है, सबैलाई आनन्द प्रदान गरिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। शुभ दिन, शुभ बिहानी, हरि ओम।
हजुरको पनि शुभ दिन रहोस्। मैले बोल्न खोजेर मात्र, बोल्न मन लाग्यो, बोलेको थिइनँ, अनि बोल्न मन लाएर हजुरलाई स्पटलाइट गरेको, बोल्नलाई खोजेको त्यति हो। हस्, धेरै धेरै धन्यवाद हजुर। हस् हस्, हरि ओम। अब हामी 5 मिनट अगाडि बढिसकेको छ। हामी सर्वमङ्गल भावको लागि सबैजना सहज भएर बस्छौँ। हातलाई नमस्कार मुद्रामै राखिदिन्छौँ, नमस्कार मुद्रामा राखिदिन्छौँ हृदय क्षेत्र अगाडि। आँखालाई बन्द, बन्द आँखा, लामो श्वास एकपटक लिएर सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, कल्याण होस्, स्वस्थ, खुसी, शान्त सबैले पाउन्, सबैले यो रोगबाट मुक्त, दुःखबाट मुक्त, यो दुःखबाट मुक्त गर्ने, रोगबाट मुक्त गर्ने, यो चाहिँ यसको कारण चाहिँ हामी आफै बनौँ। जो पनि जीवन विज्ञानमा हुनुहुन्छ उहाँहरू एउटा डक्टर, एउटा नर्सको रूपमा हामीले आफूलाई सम्झेर यही भावको साथमा आजको यो अन्तरशक्ति भाग 2लाई हामीले पुरा गर्यौँ। भोलि फेरि अर्को विधिका साथमा हजुरहरू सामु उपस्थित हुनेछौँ। हजुर, हरि ओम। हस्, हरि ओम। समय गइसकेको छ। सङ्गीत सुन्न टाइम छ भने सुन्नुहोला, होइन भने हामी बिदा लिन्छौँ।
सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित आनन्द तिम्रै दिव्य धाम। सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा, प्रकृतिको प्रारम्भमा,